वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको परम्परागत भोटो जात्रा आइतबार ललितपुरको जावलाखेलमा देखाइयो। भोटो जात्राका अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। युएई र दक्षिण अफ्रिकी मुलुक मौरिसससँग श्रम सम्झौता गर्ने सरकारको तयारी। आईएलओको शतवार्षिकी महासभामा प्रधानमन्त्री ओलीको उपस्थितिमा हस्ताक्षर गरिने। गल्ती गर्नेलाई कारवाही गर्दा अदालतले पुनर्बहाली गर्ने गरेको सरकारको गुनासो। नयाँ ऐनमा कडा कारवाहीको व्यवस्थाका लागि सांसदको सुझाव माग। गुठी विधेयक तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीको हस्तक्षेप, 13 जना घाइते। पुनर्निर्माण सम्बन्धी दक्षिण एसियाली सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। नेपाल सहित दक्षिण एसियाली राष्ट्रका स्थानीय तहका जनप्रतिनिधि र विज्ञहरूको सहभागिता रहने। कृषिमा कम बजेट छुट्याइएको भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालको असन्तुष्टि। कृषिलाई व्यवसायीकरण गर्न कम्तीमा कुल बजेटको 5% छुट्याउनु पर्ने भनाई। रामेछापको खाडादेवीसम्म सञ्चालन गर्न लागि केबलकारको सम्भाव्यता अध्ययन सकियो। 3 वर्षमा काम सम्पन्न गर्न 4 अर्ब खर्च हुने अनुमान। मेलम्ची पछिको दोस्रो ठूलो मर्दी खोला खानेपानी आयोजना पोखरामा निर्माण हुँदै 4 अर्बको आयोजनाको मंगलबार शिलान्यास गरिने। रूपन्देहीको सिद्धार्थनगरमा 9.5 करोड लागतमा कृषि बजार सञ्चालन गरिने। छरिएर रहेको तरकारी बजारलाई व्यवस्थित गरी खुद्रा व्यवसायीलाई प्रोत्साहन गरिने। सुदूरपश्चिम प्रदेश सरकारद्वारा हावाहुरीका कारण मृत्यु भएका परिवारलाई 1,50,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय। पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज उडान अवतरणका लागि रिठेपानी डाँडा काट्नुपर्ने। 2077 पुससम्म सबै काम सक्ने लक्ष्य। तुलसीपुर उपमहानगरपालिकाले थाल्यो स्मार्ट छोरी बिहेवारी बिसपारी अभियान। अबदेखि जन्मने हरेक छोरीलाई मासिक रूपमा भत्ता प्रदान गर्ने। नेपाल भारत सीमालाई जोड्ने निर्माणाधीन जनकपुर भिट्ठा मोड सडक खण्डको निर्माण प्रगति शून्य, सम्झौता विपरीत भएको अनुगमन समितिको ठहर। वीरगञ्जको सिद्धार्थ माध्यमिक विद्यालयमा सञ्चालित विशेष कक्षा बन्द हुँदा दृष्टिविहीन विद्यार्थी मर्कामा विद्यार्थी नभएका कारण बन्द गर्नु परेको विद्यालयको भनाई। सिन्धुपाल्चोक बलेफी गाउँपालिका 5मा बिहेभोज खाँदा एकै गाउँका 40 बढी बिरामी, फुड पोइजन र दूषित पानीका कारण महामारी फैलिएको स्वास्थ्यकर्मीको भनाई। भारतको पश्चिम बङ्गालमा मोदी र ममताका कार्यकर्ता बीच गोली हानाहान, 4 जनाको मृत्यु। राजनीतिक अस्थिरतासँगै चरम खाद्य सङ्कटबाट गुज्रिएको भेनेजुएला सरकारले कोलम्बियासँगको सीमा खोल्यो। हजारौं नागरिक खाद्यान्न खरिद गर्न कोलम्बियामा।